देश बचाउनु पर्छ, देश बचिसकेपछि बल्ल डेमोक्रेसीको कुरा आउँछ। तपाईँको घरै नरहने डेमोक्रेसी चाहिँ कसको रुखा लज हुने हुनुहुन्छ?
भनेपछि सेना आउनुपर्छ।
नआइकन यो मुलुक बच्दैन। अब सबैको बुद्धि पलाओस्, राजा र राजनीतिक दल र को बिचको इगो पनि अन्त्य होस् र चाहिँ भोलि जनताले दुःख नपाओस्। नेपालमा राजा ज्ञानेन्द्रले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, राष्ट्र संस्था भङ्ग गर्ने अधिकार थिएन। राष्ट्र संस्था भने नेपाली जनताको नासो हो।
हजुर, भनेपछि ज्ञानेन्द्र चाहिँ त्यो पदबाट हट्न सक्थे, तर त्यो संस्था चाहिँ विघटन हुन हुँदैन भने।
मैले भने मेरो घरमा त्यो संस्था भङ्ग गर्ने अधिकार कसले दियो?
आदरणीय दर्शकवृन्द नमस्कार। स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवाल आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ। सिलवालज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद,
आरामै हुनुहुन्छ?
सबै ठिकै छु।
अब तपाईँ स्वतन्त्र नागरिक समाजको एउटा अध्यक्षको तपाईँको हैसियत पनि छ। देशको राजनीति आज जसरी गइराखेको छ, तपाईँको बेला बेला विचारहरू अलिकति फरक खालको विचारहरू पनि पस्किने गर्नुहुन्छ, कहिले राज संस्थाप्रति, कहिले चाहिँ सेनाको कुराहरू गर्नुहुन्छ। अब नेपालको राजनीति कतातिर जाँदैछ त? के दुर्घटनातिरै गइराखेको अवस्था हो कि कसरी हेर्दै हुनुहुन्छ सिलवालजी यस अहिलेको अवस्थामा?
अब नेपालको प्रजातान्त्रिक आन्दोलनको 71 वर्षको इतिहासमा लगभग यो 13 वर्ष एकदम घिनलाग्दो अवस्था भयो।
हजुर
जुन परिवर्तनको हिसाबमा परिवर्तन ल्याउँछु, जनतालाई सुशासन दिन्छु, गरिबीको रेखामुनि रहेका जनताहरूलाई र मजदुरलाई चाहिँ सामन्तवाद अन्त्य गरेर चाहिँ सुशासन दिलाउने र सर्वहाराको सत्ता स्थापना गर्ने भन्ने हिसाबको 52 सालको सशस्त्र द्वन्द्वको पनि औचित्य समाप्त भयो। त्यो समाप्त चाहिँ जसले लिड गरेको हो उहाँहरूले नै समाप्त गर्नुभयो।
हजुर,
हामी यो 13 वर्ष चाहिँ यो कस्तो अवस्थामा रुमलियौँ भन्दाखेरि नेपालको राजनीति चाहिँ वैदेशिक र विदेशी स्वार्थले जोडिएर जुन परिस्थिति
विदेशी हस्तक्षेप त तपाईँको 2007 सालमा नेपालमा प्रजातन्त्र आएदेखि नै छ भन्छन् नि त। तपाईँ त अहिले यो 13 वर्षको मात्रै कुरा गर्दै हुनुहुन्छ, जुन चाहिँ गणतन्त्रको समयको।
होइन होइन, त्यो तपाईँले उठाएको महत्त्वपूर्ण कुरा हो।
हजुर
तपाईँको 7 सालमा जोडिएर आएको वैदेशिक हस्तक्षेपले त 9 सालमा चाहिँ मातृका प्रधानमन्त्री हुँदाखेरि भारतीय सेना नेपाल छिर्यो होइन।
हजुर
त्यो भएको कारणले गर्दा 17वटा 18वटा पोस्ट त भारतीय सेनाको नेपालमा रह्यो नि। त्योभन्दा अगाडि राणाहरूको टाइममा त त्यो थिएन। भन्दाखेरि वैदेशिक हस्तक्षेप त 7 सालमा, त्यही भएर हामी प्रजातन्त्रको अभ्यासले 71 वर्षमा पुगे पनि हामी 7 सालकै पेरिफेरीमा घुमिरहेछौँ भन्ने परिस्थिति नै यही हो। त्यो भएको कारणले गर्दाखेरि 9 सालमा भारतीय सेना नेपाल प्रवेश भइसकेपछि तपाईँको त्यो कुरो 7 सालमा प्रजातन्त्र ल्याउनको लागि जुन त्रिभुवनले प्रयास गर्नुभयो त्यो कुरामा सराहनीय कुराहरू भए।
हजुर
तर परिस्थिति के भयो भन्दाखेरि नेपालको मुद्रा चलन पनि भारतीय चलेको अवस्था थियो त्यतिखेर, र चाहिँ राजदरबारको कर्मचारीसम्म प्रमुख सचिव पनि भारतबाटै नियुक्ति भएर आयो।
हजुर
त्यो कुरो चाहिँ प्रजातन्त्र पनि आयो, रोग पनि आयो, मोबाइल पनि आयो नि। अहिले भन्छ नि, अब यो गाई जात्रामा पनि भनेको छ, बिग्रेको मोबाइल बन्ला तर मोबाइलले बिगारेको भुरा बन्दैन भने जस्तै प्रजातन्त्र आयो, प्रजातन्त्रको नाममा आएको विकृतिले नेपाल नबन्ने भयो के।
हजुर
त्यो परिस्थिति नै वैदेशिक हस्तक्षेप चाहिँ सूक्ष्म गतिमा थियो। तर अहिले चाहिँ कस्तो भने खुलेआम भयो के। त्यो खुलेआम वैदेशिक हस्तक्षेप हुँदाखेरि साउथ एसियामा सबैभन्दा पुरानो नेपाल, पुरानो नेपाल हुँदाहुँदै पनि नेपालको परिस्थिति आफ्नो काबुभन्दा बाहिर जाने काम बरु राणाहरूले गरेनन्।
हजुर
जस्तै राणाहरूले कुटाइ खाए, तपाईँको चाहिँ ब्रिटिसहरूबाट दमन हुनु पर्यो, ब्रिटिसहरूबाट जे जस्तो स्थिति भए पनि ब्रिटिसहरूको काबुभन्दा बाहिर रहेर स्वतन्त्र अविभाज्य मुलुक चलाए। त्यो हामी कहाँनिर भन्दाखेरि अब त्यो सन्धि सम्झौताको कुरा गर्ने हो भने भीमसेन थापाको हामी गुणगान गाउँछौँ। एउटा कुरो के भन्दाखेरि सुगौली सन्धि हामी कसरी गर्न पुग्यौँ त भन्ने विषयमा पहिलो कुरा छ। सुगौली सन्धिमा के भयो भन्दाखेरि जसरी टिस्टासम्म गएको नेपाली सेना फर्किँदाखेरि त्यतिखेर भीमसेन थापाको कमान्डमा भएका केही सिपाहीहरूको उत्तौलोपनले गर्दाखेरि सिक्किमका 4जना सेना मारिए। त्यस पछाडि त्यो कुराले गर्दाखेरि त्यति बेलासम्म ब्रिटिसहरू चाहिँ सिक्किमेलीहरू नेपालीसँग मिल्छन् र चाहिँ अब कसरी सिक्किमे र नेपालीहरूको चाहिँ बिचको द्वन्द्व गराउने भन्ने चाहिँ ब्रिटिस योजना थियो। तर त्यो योजनालाई मलजल गर्ने काम भीमसेन थापाले गर्नुभयो।
हजुर
त्यस पछाडि त्यो परिस्थितिमा सिक्किमेहरू रिसाए नेपालीहरूसँग र ब्रिटिसहरूसँग उनीहरू मिल्न जाँदाखेरि हामी बाध्यकारी परिस्थितिमा सुगौली सन्धि गर्न पुग्यौँ। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राज्य सञ्चालकहरूले सानो कुरो गल्ती गर्दाखेरि ठुला चिजहरू गुमाएको इतिहासहरू हामीसँग जीवित छ। त्यो भएको कारणले गर्दा हामी के बुझ्नु पर्यो भन्दाखेरि
तपाईँले त्यो इतिहासको जुन पृष्ठभूमि यहाँ जोडिराख्नु भएको छ नि, त्यो विगत किन त्यो ठ्याक्कै अहिले वर्तमानसित मिल्न लाग्यो कि किन चाहिँ तपाईँले यो प्रसङ्ग ल्याउनु भयो?
नेपाली जनताहरूमा पछिल्लो चरण नेपालको इतिहास चाहिँ तपाईँको अहिलेको भनौँ न, चाहिँ मेरै छोराछोरीलाई पनि नेपाल कसरी बनेको थियो, नेपाल के हो, नेपाल बन्नुको पछाडि के हो र नेपाल हुनुमा र यो हिमवत खण्डको इतिहास के हो भन्ने कुराहरू मेरै छोराछोरीले भन्न सक्दैनन्। किन भन्दाखेरि हामीले बोर्डिङमा पढायौँ, अङ्ग्रेजी पढायौँ, तपाईँको चाहिँ नेपाल भूगोल भन्ने नेपालको चाहिँ 2028 सालमा जुन किसिमको 28 सालमा महेन्द्र सरकारको स्वर्गारोहण भयो र त्यो 28 सालमा नै नयाँ शिक्षा आयो।
हजुर।
तर नयाँ शिक्षाले आज हाम्रो ताप्लेजुङमा के फल्छ, झापामा के फल्छ, सिन्धुपाल्चोकमा के फल्छ, सुदूरपश्चिमको महेन्द्रनगर, धनगढी र डोटीमा के हुन्छ, कर्णालीमा के अवस्था छ, नेपालका 5000 नदीको अवस्था के छ, हामीले हाइड्रो पावर कति बनायौँ, हाम्रो खेतीयोग्य जमिन कति हो र चाहिँ कुन सिजनमा कुन ठाउँमा कुन बाली उत्पादन हुन्छ भन्ने कुराहरू हाम्रा छोराछोरीलाई केही पनि थाहा छैन। किन भन्दाखेरि हामीले त्यो खालको 28 सालको शिक्षा विदेशी एडको नाममा जुन शिक्षा ल्यायौँ त्यसले के गर्यौँ भने नेपाल भन्ने आज पढाइ हुँदैन। तर भनेपछि आज जति पनि अब आज तपाईँको त्रिभुवन युनिभर्सिटीमा इतिहासको पढाइ हुँदैनन्, तर इतिहासका चाहिँ प्रोफेसरहरू मात्रै छन्।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यो प्रोफेसरले विद्यार्थी नभएपछि त कसरी सिकाउँछ भनिसकेपछि हामीले नेपालको शिक्षा नीतिमा एउटा संस्कृति शिक्षा थियो, त्यो संस्कृति शिक्षा चाहिँ बुर्जुवा शिक्षा भनेर हटाउने काम भयो। भनेपछि संस्कृति शिक्षा पनि हटाइयो, संस्कृति पढाइ हुन्थ्यो त्यो पनि हटाइयो। भनेपछि हामी विदेशीको लैलैमा जाँदा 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 आज तपाईँको यही उपत्यका सहरको कुरा गरौँ भने हाम्रा छोराछोरीलाई चाहिँ बोर्डिङ पढेको छोराछोरीलाई हामीले सोध्यौँ भने दुध केले दिन्छ भने ट्रकले दिन्छ भने, गाईले ट्रकले दुध दिन्छ भन्न थालिसक्यो।
ट्रकले दुध दिन्छ।
यो कुरा चाहिँ मलाई कृष्णप्रसाद भट्टराईलाई मैले भेटेको थिएँ कुपन डोलमा 2056 सालमा। अनि तपाईँ दुध गाई पाल्नु भएको छ गाउँमा, भैँसी पाल्नु भएको छ भने पालेको छु भने मैले त प्याकेटको दुध खान्छु, तपाईँ जबसम्म प्याकेटको दुध खानुहुन्न तबसम्म नेपालको प्रजातन्त्र बुझ्नुहुन्न भन्नुभयो कि।
हजुर।
अनि मैले त्यो विषयमा धेरैलाई सोधेँ, तर उहाँले त्यो चाहिँ व्यङ्ग्यात्मक रूपमा भन्नुभएको रहेछ।
ए
किनभने मसँग अरू साथीहरू पनि थिए उपत्यकाको, म त गाई पालेको छु, भैँसीको दुध खान्छु, गाईको दुध खान्छु भने, तर अरूलाई चाहिँ अरू साथीहरूले हामी त गाई पालेको छैनौँ भने चाहिँ त्यो किसिमको व्यङ्ग्य गर्नुभएको छ। नेपाल बन्नुमा काशीका राजा, दिल्लीका बादशाह, गोर्खाका पृथ्वीनारायण शाह र चाहिँ भक्तपुरको रणजित मल्ल जुन विषयमा मुगल पछिको ब्रिटिस आक्रमण भइसके पछाडि हिमवत खण्डलाई कसरी सुरक्षित राख्न सकिन्छ, हिमवत खण्डको औचित्य के हो, अब हिन्दूहरू कहाँ बस्छन् भन्दाखेरि हामीले पृथ्वीनारायण शाहले जुन उपदेश भनेको त असली हिन्दुस्तान त हो नि भनेपछि 137वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 56वटा मुसलमान देशहरू हुनुहुने, 8वटा बुद्धिस्ट राष्ट्रहरू छन्। विश्वको एकमात्रै हिन्दू अधिराज्य नेपाल, आराध्य देव पशुपतिनाथको देश, मुक्तिनाथको देश, काली नदी जहाँ शालिग्राम पाइन्छ जुन गुरु गोरखनाथको देश, भनेपछि धर्मको हिसाबमा पनि यो धार्मिक क्रियास्थल हो। भनेपछि यहाँ कुनै पनि हिन्दू धर्म मात्रै होइन, पूर्वीय दर्शन अन्तर्गत सनातनी धर्म, सबै धर्महरूको तपोभूमि हो नेपाल।
हजुर।
त्यो तपोभूमि हामीले बचाउन नसक्ने अवस्थामा पुग्यौँ। जुन किन यो भन्नु पर्यो भन्दाखेरि पार्लियामेन्ट्री सिस्टममा शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा, विघटन गरेको प्रतिनिधि सभा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस फुटेर प्रजातान्त्रिक बन्यो र काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपालले सर्वोच्चमा रिट गर्नुभयो। रिट गरिसकेपछि फुल बेन्चले के भन्यो भने निर्वाचित प्रधानमन्त्रीले ताजा जनादेशमा जाने गरेको निर्णयलाई त्यसलाई सदर गर्नेछ भने सदर गरियो। त्यसपछि निर्वाचन भएन, धारा 127 लगाइयो। धारा 127 पछाडि जुन किसिमको क्रियाकलाप भयो र गिरिजाप्रसाद कोइरालाले एक मात्रै एजेन्डा उठाए कि संसद पुनर्स्थापना नै यसको विकल्प हो।
भनेपछि सात राजनीतिक दल र 12 बुँदे दिल्लीमा सहमतदारी भएपछि विद्रोही र आन्दोलनकारीको सहमति भयो, राज्य सत्तासँग कुनै सहमति भएन। र तैपनि राजाले द्वन्द्व किन मचाउने भनेपछि माओवादीहरू बाहिरै थिए, माओवादी र सात दल त मिलिसकेका थिए 12 बुँदेबाट, तर सात राजनीतिक दलको मार्गचित्र अनुसार संसद पुनर्स्थापना राजाद्वारा गराइयो, त्यो पनि असंवैधानिक हो। र त्यही समय त्यही संसदमा नेकपा माओवादीको 83 सिट एमाले बराबर मनोनित हुनुपर्ने, त्यो पनि अवैधानिक हो। र चाहिँ त्यो पुनर्स्थापित संसदको आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाले राजाद्वारा शपथ ग्रहण लिइसकेपछि राजा र धर्मको विषयमा पुनर्स्थापित संसदले धर्मनिरपेक्ष र गणतन्त्र घोषणा गर्नु पनि अवैधानिक हो। त त्यसबाट अन्तरिम संविधान खडा हुनु पनि अवैधानिक भयो। भनेपछि दुई दुईवटा संविधान सभा गरियो, त्यो पनि अवैधानिक भयो। भनेपछि यो देशमा
भनेपछि त्यसको औचित्य केही पनि पुष्टि हुँदैन। यसको मतलब जसरी चाहिँ तपाईँको संसद पुनर्स्थापना भयो त्यो पनि अवैधानिक भन्दै हुनुहुन्छ तपाईँ, होइन?
अब
त्यो चाहिँ 62-63 को त्यत्रो ठुलो जनआन्दोलन नेपालमा चाहिँ अब एउटा ठुलो एउटा नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण चाहिँ मोडको रूपमा लिन्छ त्यसलाई, होइन?
किन यो अवैधानिक भयो भन्ने कुरामा प्रमाणित हुन्छ भने जसले सशस्त्र
भनेपछि गणतन्त्र पनि अवैधानिक भयो नि त सर।
हो अवैधानिक, त्यही भएर मैले भने 2052 सालमा हो, म बताउँदैछु तपाईँको भने 2052 सालमा माओवादीले जुन 41 सूत्रे माग शेरबहादुर देउवालाई तेर्साइएको थियो नि, त्यो अन्तर्गत बनेको नेकपा माओवादी आज नेकपा माओवादी आफ्नो हैसियतमा छ छैन।
के चाहिँ वैधानिक छ त? के वैधानिक छ?
2052 साल फागुन 1 गते रोल्पामा पुष्पकमल दाहालले अन्ततगत हामी एक दिन गएर एमालेसँग कार्यगत एकता र पार्टी मिलाउँछौँ भने भए जनताले हतियार बोक्थे।
नेकपा भइसक्यो नि अहिले।
एमाले बन्नलाई किन मान्छे मार्नु पर्यो? हो, त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरू अवैधानिक गरियो। म अब यसको छोटकरीमा भन्दा चाहिँ के हो भन्दाखेरि हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले धतुराको बोट रोप्यौँ र आँपको आशा गऱ्यौँ, आज त्यसको प्रतिफल भने अब देखिँदैछ।
हजुर हजुर हजुर
त्यहाँमाथि एउटा कुरो महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि भारतीय काङ्ग्रेस आईको सत्ताले जुन गराएको जुन रवैया हो त्यसको परिणाम अहिले देखियो। अहिले भारतीय शासकहरूले भन्न थाले कि हामीले 36 सालको जनआन्दोलन पनि के अरे जनमत सङ्ग्रह हामीले गरायौँ, 46 सालको आन्दोलन पनि हामीले गरायौँ, 52 62 63 तर त्यो भइसक्यो।
सर, त्यो कुरा त धेरै कुरा आइसके, त्यो कुरा धेरै आइसकेका छन्, तपाईँले पनि बोलिराख्नु भएको छ धेरै यो कुरामा, होइन?
त्यो भएको कारणले अब यो विषयमा चर्चा अब अहिलेको
तर अब जस्तो यो चाहिँ अब भारतसँग नेपालको सम्बन्ध यो चाहिँ अहिलेसम्मकै एउटा इतिहासमा हेर्दाखेरि अत्यन्त चाहिँ प्रतिकूल अवस्थामा भएको एउटा यो अहिलेको वर्तमान अवस्था पनि हो।
हजुर
सँगसँगै नेपालको राजनीति त्यसमा पनि केपी शर्मा ओलीज्यूको पार्टी आफैमा पनि आन्तरिक द्वन्द्व किचलो मचिराखेको छ। नेपालको राजनीति अब यतातिर चाहिँ मेरो तपाईँको सोधाइ थियो क्या हजुरलाई
हजुर अब अहिले मैले त्यही कुरामा यो पृष्ठभूमि भनिसकेपछि यो कुरामा म तपाईँलाई जवाफ दिन्छु। कुरो के हो भन्दाखेरि अब राजनीतिक दलहरू 12 बुँदेको पनि औचित्य समाप्त भयो र जुन उद्देश्यले संसद पुनर्स्थापना भएको थियो त्यसबाट भएका क्रियाकलाप पनि अन्त भयो।
भयो।
र अहिले नेपालमा भएको द्वन्द्व के हो प्रमुख भन्दाखेरि हामी क्षेत्रीय सुरक्षामा टोटल असफल भयौँ र चाहिँ तपाईँको चाहिँ हामी परराष्ट्र हाम्रो असंलग्न परराष्ट्र नीतिमा पनि हामी टोटल असफल भयौँ।
हजुर
भनेपछि राजनीतिक दल असफल हुँदा मुलुक असफल हुने अवस्थामा पुग्यो। र मैले हाम्रो नागरिक समाजको आग्रह के हो भने राजाले कुन उद्देश्यले संसद पुनर्स्थापना गरे हो त्यो आधारमा राजाले सात राजनीतिक दलका गिरिजाप्रसाद पो बिते त, अरू त जीवित छन्। तपाईँहरूले भनेको मार्गचित्र अनुसार यो मुलुक चल्यो कि चलेन भनेर यो देशको परम्परागत शक्ति भनेको राजा हुन्।
हजुर।
राजा ज्ञानेन्द्र त जीवित छन्। उहाँले राजनीतिक दलका नेताहरूलाई बोलाएर यी कुराहरू गर्दैनन् भने हामीले त के आवाज उठायौँ भन्दाखेरि पार्टीहरू भनेको प्रजातान्त्रिक सिस्टममा आए, तर पार्टी र राजा भनेको परम्परागत शक्ति, तपाईँहरू एक अर्कामा कार्यगत एकता गर्नुहोस्। किन भन्दाखेरि राजासँग डराउनु पर्ने कुरै छैन, किनभने जङ्गलको
अनि राजा बिना पनि उहाँहरूको चलिरहेछ नि त, त्यो भएर अब त्यो आवश्यकता महसुस भएको नभएको हुन सक्ला।
होइन चलेको अवस्था छैन। होइन, एउटा कुरो के मान्नुहोस् भने चल्न त होइन, म बताइदिन्छु, राजनीतिक दलहरूबाट नेपालको क्षेत्रीय सुरक्षा त ध्वस्त भयो।
किन चलेको छैन भन्नुहोस् त, जनतालाई त्यो पनि भनिदिनु पर्यो नि त।
अब क्षेत्रीय सुरक्षा कायम गर्न जस्तै लिपुवाधुरा कालापानी के अरे कालापानीको नक्सा त जारी गर्नुभयो नि प्रधानमन्त्रीजीले, तर वार्ता हुने अवस्था छैन। महाकाली सन्धि गर्दाखेरि भनिएको थियो, त्यतिखेर पनि नेकपा एमाले फुटेको, त्यो भएको कारणले गर्दा त्यतिखेर काली नदीको मुहान कहाँ छ त्यसको पहिचान गरेर मात्रै महाकाली सन्धि गर्नुपर्छ भन्दाखेरि तत्कालीन अवस्थामा नेकपा एमाले फुटेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान राष्ट्रियता प्रजातन्त्र उदारवाद जसले लेखे राजेश्वर देवकोटा, उहाँलाई राप्रपाले नै चुनाव हरायो। पछि गएर राष्ट्रिय सभामा एमालेको मतद्वारा उहाँ राष्ट्रिय सभाको सदस्य हुनुभयो र महाकाली सन्धि पारित गर्ने बेलामा उहाँले चाहिँ तपाईँको महाकालीको मुहान नहेरिकन सम्झौता गर्न हुन्न भन्दाखेरि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीका तत्कालीन अवस्थाका पशुपति शमशेर, प्रकाशचन्द्र लोनीहरू त्यो सम्झौता गर्नतिर लागे। भनेपछि अब ती शक्तिहरू आज शासनमा छन् र लिपुवा धुरा फिर्ता ल्याउँछु भनिरहेका छन्, भनेपछि कसरी फिर्ता हुन सक्छ भन्ने कुरा हो। त्यो भएको कारणले अबको पछिल्लो स्थितिमा तपाईँले भन्नुभयो देश त चलेकै छ। अब कोभिड-19 पछाडिको स्थिति हेर्ने हो भने 46 सालदेखि आजसम्म हामी विपद व्यवस्थापनको सिलसिलामा हेर्ने हो भने हामी टोटल रूपमा असफल छौँ। किनभने विपद व्यवस्थापन भनेको कुरो के हो भन्दाखेरि राज्य सञ्चालकले भनेको जनता र राष्ट्रिय राष्ट्रको हिसाबमा कतिखेर कहाँ के पर्छ त्यो भनेको कुरो अलरेडी हुनुपर्थ्यो। नेपालको औद्योगिक क्षेत्रहरू पनि सबै निजीकरणको नाममा ध्वस्त भए। गाउँमा के थियो, पञ्चायतकालको कुरा गरौँ, गाउँमा धर्म भकारी भन्ने थियो।
हजुर,
त्यो धर्म भकारीलाई हटाएर एउटा खाद्य संस्थानको मात्रै व्यवस्था गरियो। भनेपछि त्यो खाद्य संस्थानमा पनि आज हामी कति मौजा त कति, अब जस्तै यो लकडाउनकै कुरा गरौँ न, लकडाउन यो रोग यदि पशुपतिनाथले त रोके जस्तो लाग्छ, यहाँ त कुनै औषधि त छैन। अब विश्वले औषधि नपाएन नेपाल कहाँबाट हुने? अब प्रधानमन्त्रीले भन्छ हाच्छिउँ गर बेसार खा, अब बेसार हो कि होइन? अर्कोले भन्छ हर्रो खा, अर्कोले भन्छ जर्रो खा। भनेपछि अब त्यो त परीक्षणको कुरा भयो। अब WHO पनि चाहिँ त्यो औषधि पत्ता लगाउनलाई चाहिँ गाह्रो परिरहेको अवस्था छ।
एकदमै।
भनेपछि भोलि यो रोग चाहिँ एकदम चाहिँ भयावह स्थिति भयो भने अन्तर्राष्ट्रिय जगतबाट कुनै खाद्य सहयोग भएन भने यस्तो विपदको बेलामा चाहिँ के हुन्छ भने युद्ध र विपद यो नै तेस्रो वर्ल्ड वारको एउटा नमुना हो, यो वार हो। त्यो भएको कारणले यसलाई रोक्नको लागि पनि अब देशका जनताहरूलाई तपाईँ भन्नुहोस्, यो कोभिड सुरु भइसकेपछि 10 किलो मुसुराको 10 किलो चामल र आधी किलो मुसुराको दाल बाँडेर 10 खर्ब रुपियाँ सिद्ध्याइएको अवस्था छ।
10 अर्ब।
10 अर्ब रुपियाँ होइन? भनेपछि त्यो 10 अर्ब त अहिले भन्ने हो, तुरुन्तै भन्ने हो भने आगो बल्छ होइन? त्यो भएको कारणले त्यति त धेरै खर्च भइरहेछ। त्यो भएको कारणले त्यसमा पनि 2 अर्ब बराबर ओम्नीको नामबाट चाहिँ भ्रष्टाचार भएको भनी देखिन्छ। भनेपछि अब कुरो के हो भन्दाखेरि अहिले मुलुक एकदम जर्जर अवस्थामा पुगेको छ। हामीले के भन्यौँ भन्दा, हामीले के भन्न लागेको अहिले परिस्थिति उठिरहेको छ भन्दाखेरि राजाले राजनीतिक दलसँग गरेको सहमतिको विषयमा राजाले बोल्नु पर्यो। अब राजाको समय, राजा र राजनीतिक दललाई नेपाली जनताले कुर्ने भनेको अब 1.5 महिना हो।
1.5 महिना हो।
1.5 महिना पछि अब यो डेडलाइन हेर्नुहोस्,
कसरी यो डेडलाइन कसरी बनाउँदै हुनुहुन्छ, के आधारमा यो डेडलाइन? 1.5 महिनामा त तपाईँको नेकपाको विवाद पनि मिल्ला जस्तो लाग्दैन।
तपाईँ एउटा कुरो मान्नुहोस्, नेपालीहरूको मान चाड विजयादशमी आउँदैछ।
एकदमै।
आज घरपेटीले भाडा मागेको छ, कसैको आम्दानी छैन।
हजुर
अब लुटपाट मचिन्छ, लुटपाटले गृहयुद्ध मचाउँछ। तपाईँ र म त बुझेको छु नि, पहिला हामी सानोको याद गरौँ त, बाबु अब दसैँ आयो बाले लुगा राम्रो ल्याइदिन्छन्,
हजुर
छोराछोरीले त मान्दैन। छिमेकीको बच्चाले एउटा टोपी मात्रै नयाँ ल्याइदियो भने त्यो टोलमै विद्रोह हुन्छ। त्यो परिस्थिति आउँदैछ। अब विजयादशमी नजिकै छ, यता 4 महिनाको लकडाउनले घरपेटीको भाडा तिरेको छैन, चैत महिनाको नलिनु भनेर सरकारले ओठे जवाफ लायो होइन। अब घरपेटीले 1 महिनाको पनि छोड्नेवाला छैन। यो लकडाउन अब मङ्सिरसम्म लम्बियो भने नेपालका सम्पूर्ण व्यापारी भाग्नेवाला छन्, उद्योग चल्ने त कुरै छोडिदिनुहोस्।
हजुर।
त्यतिखेरको अवस्थामा राज्य तयारी रहनुपर्ने अवस्थामा त्यो देखिएन। अब केपी ओलीको राजीनामा, अनि कि पुष्पकमल दाहाल प्रधानमन्त्री, कि माधव नेपाल प्रधानमन्त्री, कि चाहिँ राष्ट्रिय सभाबाट वामदेव प्रधानमन्त्री भनेर यो चाहिँ फटा कुरा गरेर नेपाली जनतालाई बेकुफ बनाउने काम जुन गरिरहेको छ नि नेपाल कम्युनिस्ट पार्टीले, यो 2/3 नेपाली जनताले दिएको मतको बालिग मताधिकारको योभन्दा बेजत र योभन्दा अरू हास्यात्मक अन्तर्राष्ट्रिय जगतमा के हुनसक्छ? त्यो भएको कारणले राजनीतिक दल पनि असफल हुने, जसले सत्ता राजनीतिक दललाई के भनेर बुझायो राजाले, त्यो राजाले पनि राजनीतिक दललाई बोलाएर केही नगर्ने हो भने अब सेनाको हस्तक्षेप हुन्छ। सैन्य हस्तक्षेप हुँदाखेरि कुन अवस्थामा हुन्छ भने म्यानमारमा जस्तो हुन्छ। म्यानमारमा 20 वर्ष सैनिक शासन चल्यो। म्यानमारको आङसान सुकी थिइन् नि, उहाँलाई चाहिँ प्रजातन्त्रको नोबेल पुरस्कार दियो। पछि फेरि सेनाको र म्यानमारका राजनीतिक दलबिच सहमतिपछि निर्वाचन भयो। निर्वाचन भइसकेपछि निर्वाचित सरकारले रोहिन्या मुसलमानलाई आगो लाएर लखाटेपछि उहाँको अवस्था के छ? आज तपाईँको बङ्गलादेशमा चाहिँ रोहिन्या मुसलमान कति लाखौँको हाराहारीमा छ।
एकदम नेपालमा पनि छन्।
नेपालमा पनि केही छिरेको छ भन्ने कुरा आइरहेछ। मैले चाहिँ तथ्याङ्क नहेरिकन म चाहिँ बोल्दिनँ। त्यो भनेपछि अब देश बचाउने काम सेनाको हो। यो देशको स्थायी गभर्मेन्ट भने सेना मात्रै हो।
हजुर
निजामती कर्मचारीहरू राजनीतिक दलका नाममा सबै भ्रष्टाचारी भएका छन्।
सर, सेनालाई किन तपाईँ यो प्रोभोक गराउँदै हुनुहुन्छ? सेनालाई जहिले पनि अगाडि ल्याएपछि देशमा डेमोक्रेसी भनौँ होइन, यो प्र्याक्टिस त फेरि अवरुद्ध हुन्छ नि त।
पहिला देश बचाउनु पर्छ, देश बचिसकेपछि बल्ल डेमोक्रेसीको कुरा आउँछ। तपाईँको घरै नरहने डेमोक्रेसी चाहिँ कसको रुखा लज हुने हुनुहुन्छ?
भनेपछि सेना आउनुपर्छ।
नआइकन यो मुलुक बच्दैन। अब त्यो भएको कारणले गर्दाखेरि राजनीतिक दललाई बचाउने अधिकार पनि राजाको हो। राजाले सक्रिय भूमिका खेल्नुपर्छ अहिले। अब राजाले पनि अब जनता हामी नागरिक समाजको काम भने राजालाई घचघच्याइदिने हो, हामीले घचघचाइरहेछन्। तर राजाले पनि, राजाका सचिवहरूले पनि आफ्नै आसे पासे झोले मुण्डले कुण्डले मण्डले भेटेर राज संस्था पुनर्स्थापना पनि हुँदैन। यो देशको बुद्धिजीवीलाई भेट्न पर्यो, डाक्टर सुरेन्द्र केसीसँग परामर्श गर्नु पर्यो, डाक्टर केबी रोकाएसँग परामर्श गर्नु पर्यो, नेपाली सेनाको अवकाश प्राप्त पूर्व चिफहरूसँग परामर्श गर्नु पर्यो, टियुका भिसीहरूसँग परामर्श गर्नु पर्यो, पत्रकारहरूसँग परामर्श गर्नु पर्यो, साहित्यकारहरूसँग परामर्श गर्नु पर्यो राजाले।
हजुर,
यो राजाले गर्दैनन् भने अब सैनिक अघि बढ्छ, सेना यो देश बचाउनु पर्छ। पहिला डेमोक्रेसी हो कि मुलुक हो? पहिला त मुलुक,
भनेपछि नेपालको स्वतन्त्रता त फेरि जनताले त यो पाएन नि त। अब डेमोक्रेसी भयो, सैनिक शासन भएको जहाँ पनि तपाईँको त त्यो देख्नु भएको छ नि, फेरि लगत्तै चाहिँ तपाईँको यो चाहिँ उहाँहरूले चाहिँ एकचोटि सेनालाई अर्थात् सैनिक शासन आएपछि धेरै देशमा विश्वमा यस्तो प्र्याक्टिस देखिन्छ कि सैनिकले बारम्बार चाहिँ हस्तक्षेप गर्छन् क्या, त्यो समस्या आउँछ नि त फेरि डेमोक्रेसीमा त पुरै एउटा खलल आउँछ नि त।
पहिला मुलुकलाई होइन, तपाईँ हामीलाई एउटा भ्रम छ। 104 वर्षीय सैनिक शासन चलेको हो नि, गलत, यही व्याख्या गलत भयो क्या।
राणा शासन चलेको हो किन? त्यो त पारिवारिक हो, जागिरिया हो।
यहाँ सुन्नु, पारिवारिक पहिला सुन्नुहोस् न, जनताको छोरो लपटान हुन पाएन अर्को कुरा हो, त्यो सैनिक शासन हो। राजालाई मैले गएको साल कार्तिक 1 गते भेटेँ र उहाँलाई मैले कुरा भनेँ, तब सरकार तपाईँले केपी शर्मा ओलीलाई पनि भेट्नुहोस्, प्रधानमन्त्रीलाई पनि, तपाईँको सबै राजनीतिक दलहरूलाई भेट्नुहोस्, देशको स्थिति के छ। अब म एउटा कुरा उदाहरण दिन्छु। अबको यो जुन किसिमको भयावह स्थिति अब सिर्जना हुन्छ नि लकडाउन पछिको, त्यतिखेरको स्थिति चाहिँ बिग्रिँदाखेरि चाहिँ अब बिग्रिने परिस्थिति बनेको छ। त्यसलाई रोक्नलाई राजनीतिक दलप्रति जनताको विश्वास गुमेको छ। त्यो भएकाले गर्दाखेरि जुन हिसाबको परिस्थिति सिर्जना हुँदैछ, आन्तरिक गृहयुद्धपछि मुलुक असफल राष्ट्र हुनेछ। त्यो भएकाले यो मुलुकलाई आन्तरिक गृहयुद्धमा, जातीय गृहयुद्धमा फसाउनको लागि पश्चिमाहरू डिजाइन गरेर लागेका छन्। पहिला नेपाल रहनु पर्यो, त्यहाँबाट नेपाली रहनु पर्यो, अनि पछि डेमोक्रेसी रहन्छ।
भनेपछि ठुलो रक्तपात हुने सम्भावना अगाडि बढ्यो नि त।
टोल टोलमै लुटपाट हुन्छ नि, छोराछोरी भएको छन्।
होइन, सेनालाई तपाईँले जसरी आह्वान गरिराख्नु भएको छ त्यसो हुँदा त यहाँ त प्रजातान्त्रिक शक्तिहरू त भिड्छन्, त्यो भएपछि त यहाँ त ठुलो त रक्तपात हुन्छ नि।
प्रजातन्त्रिक शक्ति भनिन्छ नि, यिनलाई पाल्ने भने भारत हो, भारतले म पाल्दिनँ भनिसकेपछि बीपी कोइराला जस्तो त सुन्दरी जलमा कोचिनु पर्यो। हेर्नुहोस्, तपाईँलाई उदाहरण दिन्छु, जङ्गबहादुरको छोरो श्री 3 महाराज हुँदै थिए होइन, जगजङको हालत के भयो?
हजुर, जगतजङ
अनि भोलिपल्टै कहाँ गयो जनता? वीर शमशेर कहाँ गएनन्?
गयो।
नेपाली जनता भने जनताले यहाँ सुन्नुहोस्, तपाईँलाई म उदाहरण दिन्छु। राजा सत्तामा हुँदा उहाँले 3 वर्षको लागि शासन लिनुभएको थियो नि, कुपन्डोलबाट राजा ज्ञानेन्द्रलाई कृष्ण मन्दिर पुग्न 18 घन्टा लागेको थियो। कुपन्डोलबाट कृष्ण मन्दिर पुग्नलाई राजा ज्ञानेन्द्रलाई 18 घन्टा लाग्यो। ती जनता कहाँ गयो त? भोलिपल्टै काङ्ग्रेस र कम्युनिस्ट र माओवादी भए। आज नेपाली जनतालाई यिनले जुन किसिमको चाहिँ एमालेको सदस्य लिएका छन्, नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिएका छन्, काङ्ग्रेसको सदस्य लिएका छन्, हामीले भने मात्रै मान्छन्, यी हाम्रा रोहिती हुन् भनेर यदि राजनीतिक पार्टीले सोचेका छन् भने नि त्यो भ्रम हुनेछ।
भनेपछि यहाँले 1.5 महिनामा राजा र चाहिँ राजनीतिक दलहरू बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ आर्मी अगाडि स्टेप लिन्छ भनेर भनिराख्नु भएको छ नि।
भएन भने हजुर
अहिले त देशमा प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ, के हुन्छ उहाँहरूको चाहिँ अवस्था?
उहाँहरूको अवस्था 20 वर्ष अब त्यो शासन ठिकै हो भन्नुभयो भने घरमा बस्नुहुन्छ, होइन भने भीमफेदी जेलमा बस्नुहुन्छ, त्यति हो।
भीमफेदी जेलमा।
उहाँहरूको बास सुरक्षित त्यहाँ हो। अब यिनको शुद्धि बुद्धि फिरिएन भने म चाहिँ के आग्रह गर्छु भने जेल अब सफा गर्न सुरु गरे हुन्छ।
सिलवालज्यू, नागरिक समाजको अध्यक्ष हुनुहुन्छ होइन, धेरै तपाईँको एक किसिमको पूर्व राजालाई पनि भेट्नु भएको छ, बेला बेलामा चाहिँ तपाईँ निकै चाहिँ हाई प्रोफाइल व्यक्तिहरूसित पनि तपाईँको भेटघाटको कुराहरू हामी सुन्नमा पाउँदछौँ।
हजुर,
के छ तपाईँ यो आर्मीको कुरा यसरी अगाडि बढाउँदा केही तपाईँले चाहिँ सङ्केतहरू पाउनु भएको छ कि किन कसैले तपाईँलाई यो हिन्ट्स दिएका छन् कि किन बोलिराख्नु भएको छ यसरी स्वच्छन्द एकदमै भनौँ न स्पष्ट हिसाबले,
म एउटा कुरो के भन्छु भने म यो देशको होइन मेरो चाहना होइन, यो सम्भावित घटनाहरू घट्दैछ भन्ने कुराहरू मैले औँल्याइदिने हो।
कि तपाईँको चाहना मात्रै हो त्यो?
नागरिक समाजको कर्तव्य यति हो।
तपाईँले के आर्मीबाट त्यस्तो केही सङ्केत पाउनु भएको छ?
होइन, आर्मीबाट सङ्केत पाएर बोल्ने हो भने मलाई बना भनिहाल्थेँ नि मैले, होइन? मैले भने सम्भावना तपाईँको कहाँको हेर्न सकिन्छ? सिरियाको हेर्न सकिन्छ, हाइटीको हेर्न सकिन्छ, कङ्गोको हेर्न सकिन्छ। आज नेपाली सेना राजनीति बिग्रेको कारणले सिरियामा छ, नेपाली सेना पनि सिरियामा पनि गएको छ, हाइटीमा गएको छ, कङ्गोमा गएको।
हजुर, त्यो त पिस किपिङको लागि जतै छन् नि।
यहाँ सुन्नुहोस् हो, त्यो भएको कारणले गर्दाखेरि भोलि राजनीतिक दलले राम्रो गर्छ भनेर नेपाली सेना भद्रकालीमा बन्दुकमा तेल लगाएर, गुन्द्रुकमा आइरन लगाएर, बन्दुकको चाहिँ चाबीमा चापमा गिटार बजाएर बसेर मुलुक असफल भइसकेपछि केही गर्छु भनेर सेना बाहिर आउने हो भने नि नेपाली सेना विघटन हुन्छ। एउटा सुन्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हिजो स्थायी सरकार खोइ नेपालमा? स्थायी सरकार भनेको नेपाली सेना हो। हिजो राजा थियो, त्यो राजाले तपाईँलाई म आज एउटा कुरो पनि म दोहोऱ्याइदिन्छु फेरि, पहिला पनि तपाईँको टेलिभिजनमा मैले भनेको छु, नेपालमा राजा ज्ञानेन्द्रले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, राज संस्था भङ्ग गर्ने अधिकार थिएन। राज संस्था भने नेपाली जनताको नासो हो।
हजुर, भनेपछि ज्ञानेन्द्र चाहिँ त्यो पदबाट हट्न सक्थे, तर त्यो संस्था चाहिँ विघटन हुन हुँदैन भने जनताले दिए नि, सबै राजनीतिक दलहरू सबै सर्वसम्मत रूपमा उहाँहरूले पास गर्नुभयो भने अनि त्यो कसले दिएको भन्ने त उहाँहरू जनताको प्रतिनिधि।
मैले भने मेरो घरमा त्यो संस्था भङ्ग गर्ने अधिकार कसले दियो? कि झापाबाट कहाँबाट जनताले दियो? कसरी सर्वसम्मति भयो? यहाँ सुन्नुहोस्, झापाबाट सिटौलाले चुनाव हारेको हो कि होइन?
हजुर, हारेको हो।
हारेको मान्छेको प्रस्तावले चाहिँ राजाले 15 दिनको दिन दरबार छोड्नुहुन्छ। दरबार छोड्ने अधिकार छ उहाँलाई, मैले भन्छु। राजा बौलाएमा राजगद्दी खाली गर्न मिल्दैन, उसको छोरा उत्तराधिकारी हुन्छ।
हजुर,
तर राज संस्था भङ्ग गर्ने अधिकार मेरो थिएन भनेर राजाले भन्नु पर्थ्यो।
राजाले गल्ती गरे।
हो, त्यो भएकाले त्यो गल्ती उहाँले सुधारेर राजनीतिक दललाई मैले पनि गल्ती गरेर राजनीतिक दलले पनि तपाईँहरूलाई मैले जुन कुरा भनेको थिएँ, तपाईँहरूले जुन कुरो मलाई भन्नुभयो त्यो आधारमा आज मुलुक कहाँ छ भनेर राजाले सोध्ने हैसियत राख्नु पऱ्यो नि त।
हजुर, भनेपछि त यो गन्जागोल यो नेपालको चाहिँ राजनीतिक यो चाहिँ एकदमै एउटा चाहिँ एकदमै प्रतिकूल परिस्थितिको एउटा जिम्मेवार अर्थात् त्यसको चाहिँ भागीदारी राजा पनि हो, राजनीतिक दलहरू
राजा पनि हुन्, राजा पनि हो। जति यो मुलुक भोलि बिग्रियो भने राजनीतिक दल जति जिम्मेवारी हुन्छन्, राजा ज्ञानेन्द्र पनि त्यति नै जिम्मेवारी हुन्छन्।
उहाँले।
भोलि यो मुलुक दुर्घटनामा पऱ्यो भने राजा ज्ञानेन्द्र पनि उम्किन पाउँदैनन्, राजनीतिक दल पनि उम्किन पाउँदैन।
हजुर,
किन भन्दाखेरि यो राजनीति बेमानी भयो। संसद पुनर्स्थापना गर्ने आदेश महाराजलाई कसले दियो? कानुनभन्दा 47 सालको संविधानले क्रेडिट गरेको कुरा, संवैधानिक राजा
जनताले मागे नि त, राजनीतिक दलले मागे, त्यो भएर दिनुभयो उहाँले।
यो त रेखा थापाको फिल्म होइन नि त, कथाले माग्यो मैले जम्मै देखाइदिएँ भन्ने कुरा हुन्छ। राज्य हो नि त्यो त, कथाले पनि कति माग्छ कति माग्दैन भन्ने कुरा हो नि।
हजुर,
एउटाले कथाले देखा दियो माग्यो भनेर देखायो, अरू त्यसै देखाएर हिँडेको छ नि, सबै देखाउने। अब
भनेपछि हामी चाहिँ देशमा अर्को व्यवस्था त्यो चाहिँ अहिलेसम्म हामीले अनुभव गर्न नपाएको।
पहिला मुलुक नियन्त्रणमा ल्याउन सेना अघि बढ्नुपर्छ, त्यसपछि मुलुक जुन राइट ट्र्याकमा आउँछ त्यस पछाडि मल्टिपार्टी सिस्टमै हो 21औँ शताब्दीमा। पहिला मुलुकलाई ट्र्याकमा ल्याउनु पर्यो।
भनेपछि कति वर्ष सैनिक शासनमा जाने भयो?
अब यो मेरो विचारमा राजनीतिक दल सुध्रियो भने 4-5 वर्षमा नि हुनसक्छ, राजनीतिक दलहरू सुध्रेनन् भने 20औं वर्ष पनि जान सक्छ। त्यो चाहिँ जङ्गबहादुरको राणा शासन जस्तो अब कालान्तरसम्म जान पनि सक्छ।
हजुर, स्वतन्त्र नागरिक समूहका अध्यक्ष हेम विक्रम सिलवालज्यू अमूल्य समय दिनुभयो। यो चाहिँ एउटा विशेष विषयमा गहन यहाँको विश्लेषण आएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। सबैको बुद्धि पलाओस्, राजा र राजनीतिक दल र को बिचको इगो पनि अन्त्य होस् र चाहिँ भोलि जनताले दुःख नपाओस् र चाहिँ भोलि मुलुक ट्र्याकमा ल्याउनेको हिसाबमा सेना अघि बढ्न सक्छ मुलुकमा। भोलि गएर प्रेस स्वतन्त्रता पनि खोसिन सक्छ र राजनीतिक दलहरूको पनि भविष्य सदाको लागि अन्धकार हुन सक्छ। समय छँदै सबैको बुद्धि आओस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।